हामीलाई खेल मैदान देखिन साथ दिएको छैन हिसाबले छ। खेल रोकिएको पनि भएको छ पानी परेर, लगातारको दुई दिनको पानीले, र पनि खेलाडीहरू खेलिराख्नु भएको छ दिलो ज्यान दिएर। र आउँदा वर्षहरूमा यो खेलकुदको मैदान निकै उन्नति अझै हुनेछ भन्ने हामी आशा राख्दछौँ। छ त कतै सारङ्गी नृत्य त कतै पैसरो नृत्य चलिरहेको छ र मैले देख्दछु अहिले हामी धेरै झाँकी जुलुसहरू पनि मञ्चभित्र, यो रङ्गमञ्चभित्र, माडीचौरको रङ्गमञ्चभित्र प्रवेश गरिराख्नु भएको छ। अगाडि बढ्ने घापाको।
सतर्क हुनुहुन्छ। कृपया दर्शकवृन्दहरू, यदि यहाँहरू तल जानुहुन्छ भने नजिक नजिक आएर यहाँहरूले आजको यस झाँकी जुलुस र विभिन्न मयुर नाच, प्याइसर नाच र त्यसै गरी सारङ्गी नाचको अवलोकन गर्न सक्नुहुनेछ।
उद्घाटनको समयमा निकाल्ने भनिएको यो झाँकीहरू मौसमको गडबडीको कारणले गर्दा आज 4 गते विभिन्न टोल गाउँबाट आज 4 गतेको दिनमा झाँकी निकालिएको छ। यसकारण यहाँ हामीलाई यो झाँकी व्यवस्थापन गर्न हम्मे हम्मे भएकोले यो अहिले चलिराखेको फुटबल खेल सकिए लगत्तै केही समयको लागि फुटबल खेललाई रोकिदिनु होला। फुटबलमा जिम्मा ल्याउने साथीहरू, यो फुटबल खेल अहिले भइराखेको खेल सकिए लगत्तै केही समयको लागि फुटबल खेल रोकिदिनु होला। हामीलाई झाँकी व्यवस्थापन गर्न हम्मे हम्मे भइराखेको छ, ठाउँको मैदानको अभाव भइराखेको छ, त्यसकारण केही समयको लागि फुटबल खेल रोकिदिनु होला।
महिलाको सङ्ख्या हेर्नुहोस् त, म त अचम्मै परेँ। किन महिला जन्मिन्छ?
डाङ्गी